2 मिनेटमा अनलाइन सेवाको, अनलाइन सर्भिस हामीले लिँदाको फाइदाहरूको बारेमा म तपाईहरुलाई छोटकरीमा बुझाउँछु ल। साधारण मान्छेहरूलाई। अब धेरै मान्छेले त आजको दिनमा अनलाइन सेवा भनेको के हो, अनलाइन कसरी काम गर्ने, अनलाइन कसरी हुन्छ र अनलाइन सर्भिसहरू, अनलाइन हामीले कामहरू गर्दा चाहिँ हैन, अनलाइनबाट हामीले काम गराउँदा चाहिँ हैन यो फाइदा हुन्छ भन्ने कुराहरू पूर्ण रूपमा अनलाइन को बारेमा बुझेको मान्छेहरूलाई थाहा हुन्छ। तर कतिपय मान्छेलाई अझै पनि अनलाइनको हैन सेवाहरू त्यति थाहा हुँदैन। अनलाइनबाट काम गर्दा यो बेनिफिट मिल्छ, फाइदा मिल्छ भन्ने कुराहरू थाहा हुँदैन। जस्तो अनलाइन भनेको चाहिँ तपाईँ गाउँमा हुनुहुन्छ, सपोज मानिलिउँ हैन, तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ हैन, भनी त्यहीँबाट के कहीँ पनि नगइकन, नहिँडिकन, बुझ्नुभयो, जस्तो लाइनमा नबसिकन तपाईँले म्यासेज गरेको भरमा, फोन कलको भरमा हैन, च्याटिङको भरमा तपाईँले अनलाइन कामहरू गराउन सक्नुहुन्छ आजको दिनमा घरमै बसी बसी, गाउँमै बसी बसी हैन। मैले अगाडि नै भनिसकेँ, दुनियाँको जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा बसेर तपाईँले आजको दिनमा अनलाइन सेवाहरू लिन सक्नुहुन्छ। अब त्यो सेवाहरू एक्जाम्पल तपाईँलाई चाहिँ जस्तो हैन, एउटा मानिलिउँ पुलिस रिपोर्ट बनाउनु पर्यो है, तपाईँ विदेश जानको लागि अथवा स्वदेशमै कुनै पनि कामको लागि एउटा डकुमेन्ट पुलिस रिपोर्ट बनाउनु पर्यो। तपाईँ गाउँमा हुनुहुन्छ हैन, तपाईँको गाउँदेखि बजार जानलाई लगभग लगभग 2 घन्टा 3 घन्टा गाडीमा जानु पर्ने हुन्छ अथवा हिँड्दै ल मानिलिउँ हैन, नजिक छैन भने त्यो अवस्थामा हैन तपाईँले अनलाइन काम गर्नुभयो भने जस्तो एउटा पुलिस रिपोर्ट 500मा बन्छ भने त्यो 500मै बन्ने हो क्या, बुझ्नुभयो? तपाईँको समय खर्च भएन, तपाईँ लाइन लाग्नु परेन हैन, तपाईँले कुनै पनि गाडी भाडा त्यहाँ तिर्नु परेन हैन। अब तपाईँहरू जोड्नुहोस् के के कुराहरू चाहिँ फाइदा हुने रहेछ भनेर। जस्तो अब तपाईँले 500 पुलिस रिपोर्ट एउटा बनाउनु लाग्छ, तपाईँको घरबाट, तपाईँको गाउँबाट अथवा तपाईँ विदेश हुनुहुन्छ, तपाईँ बसेको ठाउँबाट हैन कुनै पनि अनलाइन साइबर क्याफेतिर हैन त्यो डकुमेन्ट बनाउने ठाउँमा तपाईँ 1 घन्टा 2 घन्टा धाएर हैन, गाडी चढेर हैन, लाइन बसेर हैन चाहिँ त्यहाँ गएर त्यो सेवा लिनु पर्यो भने लगभग लगभग तपाईँको 500मा हुने काम 1500, 2000, 2500 कहाँ पुग्छ क्या, बुझ्नुभयो नि? त्यो भएर कतिपय ठाउँमा बिजी हुन्छ, लाइन लाग्नु पर्यो, कहिलेकाहीँ बन्द भइरहेको हुन्छ। धेरै कुराहरू छ अनलाइनको। हामीले अनलाइन आजको दिनमा काम गर्नु र अनलाइनको बारेमा बुझ्नु हैन, डिजिटल प्रविधिहरूलाई हामीले सही तरिकाले चलाउनु